अहिले चाहिँ वास्तवमा चाहिँ हरेक भन्नाले हाम्रो 753वटा चाहिँ भन्नाले चाहिँ जुन एउटा स्थानीय तहमा हाम्रो चाहिँ बैंक पुगेको चाहिँ अवस्था चाहिँ छ। र अहिले चाहिँ जुन एउटा विदेश जाँदाखेरि पासपोर्ट चाहिँ जुन एउटा चाहिँ लिने जुन एउटा पासपोर्ट जुन परराष्ट्र मन्त्रालयको चौक कन्सुलर सेक्सन छ त्यहाँ चाहिँ वास्तवमा चाहिँ ब्याङ्क चाहिँ छ। र हरेक विदेश जाने मान्छेको लागि यदि हामीले चाहिँ खाता चाहिँ खोलाउन अनिवार्य गरायौँ भने र विदेश गइसकेपछि जुन एउटा चाहिँ कन्सुलर सेक्सन छ अथवा ऊ चाहिँ जुन विदेशमा उसको चाहिँ भन्नाले उसको भिसा रिन्यूको कुराहरू भनौँ अथवा नेपाल आउँदाखेरि ट्राभल डकुमेन्ट भनौँ अथवा कुनै पनि नेपाल गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्नुपर्ने जुन एउटा चाहिँ काम हुन्छ त्यो यदि चाहिँ नेपाल एम्बेसीमा चाहिँ जाँदाखेरि अथवा कन्सुलर सेक्सनमा चाहिँ जाँदाखेरि हामीले एउटा के मेकानिजम बनाइदियौँ भने यसले त्यो व्यक्तिले जुन पासपोर्ट रिन्यू गर्न आएछ अथवा कन्सुलर सर्भिस चाहिँ लिन आएको चाहिँ यदि व्यक्ति चाहिँ छ भने त्यसलाई चाहिँ उसले चाहिँ जस्तो पठाएको फर्मल च्यानलबाट चाहिँ पठाएको रेमिट्यान्स पठाएको छ कि छैन त्यो चाहिँ हेरौँ हामी। र सपोज उसले चाहिँ पासपोर्ट रिन्यू गर्नुपर्ने चाहिँ छ, सपोज चाहिँ $100 चाहिँ यदि चाहिँ उसले चाहिँ पासपोर्ट रिन्यू बापत चाहिँ भन्नाले उसले चाहिँ तिर्नुपर्ने छ भने त्यो पासपोर्टको चाहिँ $50 चाहिँ गरिदिउँ अथवा चाहिँ $20 चाहिँ गरिदिउँ, जसले गर्दाखेरि यो फर्मल च्यानलबाट चाहिँ पैसा नपठाउने चाहिँ भन्नाले व्यक्तिलाई चाहिँ सपोज $100 यदि चाहिँ छ भने त्यो फर्मल च्यानलबाट चाहिँ पैसा पठाउने त्यो व्यक्तिको जुन एउटा कन्सुलर सर्भिस चाहिँ वास्तवमा चाहिँ $20मा चाहिँ गरिदिउँ। यो यदि चाहिँ गर्न चाहिँ सकियो भने वास्तवमा चाहिँ यो फर्मल च्यानलबाट चाहिँ आउनको लागि हुनसक्छ 100% पैसा चाहिँ उसले भन्नाले पठाउन नसक भन्नाले उसलाई खर्च पनि होला, एउटा चाहिँ सिलिङ राख्नु, एउटा कति पर्सेन्ट जति एउटा मिनिमम फर्मल च्यानलबाट चाहिँ आउने भन्ने यदि हामीले चाहिँ त्यो राख्न चाहिँ सकियो भने वास्तवमा चाहिँ त्यसले चाहिँ भन्नाले इमिडिएट चाहिँ जस्तो त्यो एउटा पब्लिसिटी पनि गर्नु पर्यो र गभर्मेन्टले एउटा चाहिँ भन्नाले डिसिजन गरेर यदि सपोज भोलि नै सरकारको चाहिँ तर्फबाट यदि त्यो डिसिजन चाहिँ हुने हो भने मलाई लाग्छ जुन एउटा इन्फर्मल च्यानलबाट अथवा जुन एउटा चाहिँ पैसा अलिकति बढी आउँछ भन्ने भन्नाले जुन भनौँ न अब यो इन्फर्मल च्यानलबाट पैसा पठाउँदाखेरि बढी पैसा आउँछ भन्ने लागेको यदि व्यक्ति चाहिँ छ भने त्यो म्यासेज यदि गभर्मेन्टले डिसिजन गरेर चाहिँ यदि चाहिँ जान सक्यो भने नेक्स्ट डेबाट नै वास्तवमा चाहिँ त्यो इन्फर्मल च्यानलबाट चाहिँ आउने जुन एउटा चाहिँ रेमिट्यान्स छ त्यो चाहिँ इमिडिएट चाहिँ कम हुन्छ भन्ने चाहिँ मेरो धारणा पनि चाहिँ रहेको चाहिँ छ। र एउटा मैले यहाँ अघि यहाँ चाहिँ यो ब्याङ्कको इन्ट्रेस्ट दरको चाहिँ कुरा गर्दाखेरि भन्नाले यो इन्ट्रेस्ट रेट चाहिँ अघि हाम्रो रत्नराजजीले पनि केही भन्नुभयो, वास्तवमा यो रेमिटेन्सको चाहिँ लाई इन्सेन्टिभ दिने भनेर वास्तवमा 1% जुन एउटा चाहिँ के अरे बढी ब्याज दिने भनियो, वास्तवमा त्यो चाहिँ सरकारको तर्फबाट दिएको इन्सेन्टिभ चाहिँ होइन। यहाँहरूले चाहिँ कति चाहिँ गर्नुभएको छ त्यो ब्याङ्कको कस्टमा चाहिँ भएको छ। र हरेक यो जुन रिफाइनान्सको चाहिँ यदि सेन्ट्रल ब्याङ्कबाट लिने बाहेक जुन एउटा चाहिँ जति पनि यो चाहे कोभिडको भनौँ चाहे भूकम्पको भनौँ यो हरेक चिजहरू जुन एउटा चाहिँ ब्याङ्किङ फेसिलिटीबाट लिन्छ त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ कस्टबाट मात्रै चाहिँ आएको छ। र जस्तो अहिले यो 1% चाहिँ बढाउने भनेको पनि त्यो कमर्सियल ब्याङ्कले त्यो सेभिङमा चाहिँ डिपोजिट हुन्छ सर, उसको चाहिँ तर्फबाट चाहिँ भन्नाले गभर्मेन्टको तर्फबाट चाहिँ जस्तो यो उसमा चाहिँ आएको होइन। त्यसले गर्दा म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यदि भन्नाले हामी चाहिँ साँच्चै भन्नाले यसलाई चाहिँ अलिकति गभर्मेन्टको तर्फबाट सेन्ट्रल ब्याङ्कको तर्फबाट चाहिँ यदि भन्नाले हामी इन्ट्रेस्ट रेट जुन एउटा चाहिँ भनौँ न अब इन्सेन्टिभ चाहिँ यदि दिएर रेमिटान्सलाई एउटा फर्मल च्यानलबाट अगाडि चाहिँ बढाउन चाहिँ सक्यो भने डेफिनेटली यसले चाहिँ सपोर्ट गर्छ र तुरुन्तै रिजल्ट आउँछ भन्ने पनि म राख्न चाहन्छु।